अभिनेत्री दिपासा विसी सधैँका लागि अस्ताइन्। अभिनेत्री तथा मोडल दिपासा विसीको निधन भएको छ। यति बेला उनको निधनको समाचार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको छ।
त्यो महिलाहरूले, प्रत्येक महिलाले आफ्नो घरबाट, आफ्नो बस्ती बस्तीबाट आवाज उठाउँ।
वास्तविक सम्बन्ध त्यो हो जब कसैले तिम्रो विगतलाई स्वीकार दिन्छ।
नाम जमाइसकेकी अभिनेत्रीले पैसाको अभावका कारण यसरी प्राण त्याग गर्नुपर्दा यति बेला सामाजिक सञ्जालमा श्रद्धाञ्जली दिनेको ओहिरो लागेको छ र उनी पैसाकै अभावका कारण आफ्नो प्राण त्याग गर्न पुगिन् र अहिले सामाजिक सञ्जालमा खोक्रो श्रद्धाञ्जली अर्पण गर्नेको भिड लागेको छ र उनको निधन पछाडि त हस्पिटलमा कलाकारहरूको ओहिरो नै लाग्यो।
इभन म पनि एउटा महिला हो, प्रत्येक महिलामा यो चिजहरू खड्किन्छ होला कि जहिले पनि।
कोही डाँको छोडेर रुन थाले, कोहीले थत्तेरी कस्तो राम्रो मान्छे थिइन् भन्न थाले। तर उनको प्राण गुमिसके पछाडिका यी खोक्रा श्रद्धाञ्जलीले केही पनि हुनेवाला छैन। केही समय अगाडि उनले यस किसिमको भिडियो बनाएकी थिइन्। नेपालमा अब बाँच्न नसक्ने अवस्था भएको हो भन्ने किसिमका अभिव्यक्ति पनि उनले भिडियो मार्फत प्रकट गरेकी थिइन्।
यत्रो यत्रो सानो छ होला त्यो जुन पाइपिङ गरिएको हुन्छ, त्यस्तोमा मान्छे मर्छ झुन्डिएर। दैव के अरे नेपालको कानुन दैवले जानु।
लामो समयदेखि कलाकारिता क्षेत्रमा काम गरेकी उनले आर्थिक अभाव झेल्न नसकेर आफ्नो प्राण त्यागिन्। सुन्नमा आएको छ उनलाई ऋणको कारण यो अवस्थासम्म पुर्याइयो। उनले ऋण तिर्न नसक्दा विष खाएर आफ्नो प्राण त्याग्न बाध्य भइन्। नेपाली समाजमा पछिल्लो समय यस्ता घटनाहरू घटि नै रहन्छन्। लुट्ने र ठग्ने, फटाहा, डाँका र चोरको मात्रै देश बनेको छ हाम्रो देश नेपाल। यो देशमा इमान्दारिता, इज्जत र आफ्नो प्रतिष्ठा जोगाउन खोज्ने कुनै पनि कलाकारले खुलेर खुसीका साथ बाँच्न पाउने अवस्था छैन। आफ्नो अस्मिता जोगाउनको लागि लड्दै गर्दा केही अभिनेत्रीहरूले ज्यान पनि गुमाउँछन् भने केही अभिनेत्रीहरू आफ्नो अस्मितालाई दाउमा राखेर पनि अगाडि बढ्न तयार हुन्छन्। कुरा त तपाईहरूले बुझि नै हाल्नुभयो होला। बिहिबार बिहान थापाथली स्थित नर्विक अस्पतालमा 28 वर्षको उमेरमा उनको निधन भएको छ। उनको निधनले यति बेला समस्त नेपाल नै शोकमग्न भएको छ। स्वास्थ्यमा समस्या आएपछि उनी बुधबार राति अस्पतालमा भर्ना भएकी थिइन्। उनको मृत्युको कारण कतै खुलाइएको छ भने कतै विष खाएर होइन पनि भन्ने चर्चा भइरहेको छ। 2052 सालमा सुर्खेतमा जन्मिएकी अविवाहित विसीले दर्जनौं म्युजिक भिडियोका साथै केही नेपाली चलचित्रमा समेत अभिनय गरेकी छन्। उनको डेब्यू चलचित्र दुलही रानी 2068मा रिलिज भएको थियो। यससँगै उनले बिरानो माया, झेली आदि चलचित्रमा पनि अभिनय गरेकी छन्। उनी जलपरी नामले समेत परिचित छन्। विशेष गरी उनले लोक दोहोरी म्युजिक भिडियोमा अभिनय गर्दै आएकी थिइन्। उनको निधनको खबर सार्वजनिक भएसँगै चलचित्र कर्मीहरूले सामाजिक सञ्जाल मार्फत बाक्लो रूपमा श्रद्धाञ्जली अर्पण गरेका छन्। जब उनी समस्यामा थिइन्, जब उनी आर्थिक अवस्थाको पीडामा थिइन्, कोही पनि कलाकार र चलचित्र कर्मीहरूले उनको गुहार र पुकार सुनेनन् सायद। तर अहिले उनको निधन पछाडि सामाजिक सञ्जालमा श्रद्धाञ्जली दिएर मात्रै के हुन्छ र? उनले आफ्नो प्राण नै त्याग्न परिसकेपछि, उनी यो संसारबाट विलय भइसके पछाडि सामाजिक सञ्जालका खोक्रा श्रद्धाञ्जलीले केही पनि हुनेवाला छैन। पछिल्लो समय नेपालमा विभिन्न किसिमका बलात्कारहरू, विभिन्न किसिमका कुरीतिहरू, महिलामाथि भएका दुर्व्यवहारहरूको बारेमा उनले सामाजिक सञ्जालमा यो भिडियो पनि बनाएकी थिइन्।
किन सहनु पर्ने, छोरी मान्छेले मात्रै सहनु पर्ने चाहिँ किन के?
र नेपालमा अब हामी बाँच्न नसक्ने अवस्था भएको हो कि हामी मर्नै पर्ने हो जस्तो अभिव्यक्ति दिँदै केही समय अगाडि उनले यो भिडियो बनाएकी थिइन् र यति बेला यो भिडियो पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेको छ। दर्शक महानुभाव, यति बेला हाम्रो देश नेपालमा विभिन्न किसिमका आपद विपद र विभिन्न किसिमका नराम्रा कार्यहरू घटित भइरहेका छन्। भन्ने गरिन्छ सतीले सरापेको देश आज साँच्चीकै पीडादायक अवस्थामा गुज्रिरहेको छ।